पराजयपछिको अन्यौल। रेडियो नेपालबाट जनमत सङ्ग्रहको परिणाम सुनेर म रोएँ। मेरो मन विचलित भयो। म नेता र पार्टीभन्दा जनतालाई बढी दोषी देख्न पुगेँ। त्यत्रो सङ्घर्ष गरेर ल्याएको अधिकारको रक्षा र सदुपयोग गर्न नसक्ने जनताका लागि अब किन सङ्घर्ष गर्नु? जनता प्रजातन्त्रका निम्ति लायक नै रहेनछन्। यहाँका जनताबारे गणेशमानजी ठिकै भन्नुहुँदो रहेछ। आहत हृदयको रोदन थियो त्यो भावावेशको प्रतिक्रिया। बीपी कोइरालाले अप्रत्याशित भए पनि परिणाम स्वीकार्ने वक्तव्य दिएर प्रजातान्त्रिक आदर्शको उदाहरण प्रस्तुत गर्नुभयो। गणेशमानजीसहित वाम नेताहरू सरकारले धाँधली गर्छ भन्ने आफ्नो अनुमान सत्य साबित भएको दावी गर्दै गल्तीबाट पाठ सिक्दै सङ्घर्ष चर्काउनुपर्छ भन्ने प्रतिक्रिया दिइरहेका थिए। जनमत यो दोस्रो विचारको पक्षमा देखिन्थ्यो। बीपीले यति सहजै नतिजा स्वीकार्नु हुँदैन थियो भन्न जानेहरूलाई उहाँ भन्नुहुन्थ्यो, खेल खेल्ने अनि हारेपछि नतिजा मान्दिन भन्नु प्रजातान्त्रिक चरित्र हो। हाम्रो नैतिकताले त्यसो भन्न मिल्छ। जसरी भए पनि हामीले चाहेकै जस्तो परिणाम आउनु पर्दछ भन्नेहरूले खेलमा भाग लिनु नै हुँदैन। त्यस्ताहरूले हामी चुनाव लड्दैनौँ, राजाले सोझै बहुदल बक्सियोस् भन्नु पर्थ्यो नि। के हामीलाई बकसमा प्रजातन्त्र चाहिएको हो त? कमसेकम मलाई त त्यस्तो बकसको प्रजातन्त्र चाहिँदैन। म जनताको सङ्घर्ष, मेहनत र सहभागिताबाट आएको प्रजातन्त्र चाहन्छु। अर्को कुरा, ल मानौ मैले पनि धाँधली भएकाले परिणाम अस्वीकार गर्छु भन्ने वक्तव्य दिएँ रे, अनि के हुन्थ्यो? सोझै भिडन्त। हाम्रो तागत कति रहेछ भन्ने मैले बुझिसकेको छु। सशस्त्र लडाइँ जित्न सकेनौँ, यो चुनाव पनि जित्न सकेनौँ। यस्ता अवस्थामा हुने भिडन्तमा हामी जित्छौँ भन्ने ग्यारेन्टी छ? मलाई थाहा छ बाह्य शक्तिहरू हामीलाई जित्न दिन चाहँदैनन्। उनीहरूले पञ्चायतलाई नै सहयोग पुर्याए। उनीहरूले आफ्ना समर्थकलाई पहेँलोमा मतदान गर्न लगाए भन्ने मलाई रिपोर्ट आएको छ। उनीहरू हामी र राजाबीच एकता नहोस्, भिडन्त होस्, यहाँ अझ अस्थिरता उत्पन्न होस् भन्ने चाहन्छन्। त्यसैले हामीले देश, प्रजातन्त्र, जनताको हित हेर्ने कि बाह्य शक्तिको इच्छाअनुसार दोहोरिने? कार्यकर्तालाई ढाँढस दिँदै उहाँले सम्झाउनुहुन्थ्यो, मेरो विचार के हो भने एउटा चुनाव हार्दैमा राजनीति हार्दैन, एउटा बाजी हार्दैमा निराश भएर आत्महत्या गर्नेतिर लाग्नु हुँदैन। हामीले नैतिकता र विश्वास बचाएर राख्यौँ भने हारेर पनि जित्न सक्छौँ। अब बहुदलमा मतदान गर्ने ती सबैलाई समेट्दै सङ्गठन बलियो पार्नेतिर सक्रिय हुनुपर्छ। नयाँ संविधानमा हाम्रो त्यो मतलाई उपेक्षा गर्न नसक्ने अवस्था सृजना गर्नुपर्छ। तर दुर्भाग्य त्यस्तो हुन सकेन। पञ्चायतले जिते पनि समसामयिक सुधार गर्दै प्रजातान्त्रिक दिशामा जाने घोषणा पहिले नै गरेका राजाले जनमत सङ्ग्रहको परिणाम आउनासाथ देशवासीका नाममा सन्देश दिँदै नयाँ संविधानमा बहुमतको पालना र अल्पमतको कदर गरिने घोषणा गरे। राजाको त्यो घोषणामा बीपीले आशाको झिल्को देख्नुभयो। राजाले नतिजा सार्वजनिक भएको एक सातामै संविधान सुधार सुझाव आयोग गठन गरे, जसको अध्यक्ष थिए वासुदेव शर्मा। तिनै वासुदेव शर्मा जसले सर्वोच्च अदालतको न्यायाधीश हुँदा यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई मृत्युदण्डको फैसला गरेका थिए। उनी नाताले बीपी कोइरालाका साधुभाइ हुन्। भनिन्थ्यो, यो नाताले गर्दा पदोन्नतिमा अवरोध उत्पन्न नहोस्, दरबारले आफूलाई काङ्ग्रेसी नठानोस् भनेर उनी काङ्ग्रेसी विरुद्ध अरू न्यायाधीशभन्दा कठोर रूपमा प्रस्तुत हुन्थे। झन् दरबारको इच्छा र स्वार्थ घाँसीको मामिलामा उनलाई केही भन्नु पर्दैन थियो, इसारा नै पर्याप्त हुन्थ्यो। यस्तो व्यक्तिको अध्यक्षतामा आयोग गठन गर्नुले मात्र पनि भावी संविधान कस्तो होला भन्ने सङ्केत दिएको थियो। सबैसँग सुझाव मागिएको थियो। बीपी कोइरालाले पनि आयोगको कार्यालय राष्ट्रिय सभागृह गएर लिखित सुझाव दिनुभयो। सुझाव दिन जाँदाको उहाँको अनुभव सुन्न भोलिपल्ट चाबहिल गएका कार्यकर्ताले उहाँलाई भन्नुभयो, मैले अल्पमतको भावनाको कदर हुने, जनताको अधिकार थपिने, नयाँ प्रजातान्त्रिक अभ्यास हुने र पञ्चायत पनि रहने प्रकारको सुझाव दिएको छु। त्यो स्वीकार गर्न राजालाई कुनै आपत्ति नहुनुपर्ने हो। आखिर त्यस्तै भयो जस्तो आशंका थियो। संविधानको तेस्रो संशोधनमा राजाले पञ्चायत पक्षमा भोट बढाउन मतदानको सङ्घारमा गरेको सम्बोधनमा उल्लेखित प्रजातान्त्रिक मान्यता समावेश गरिए पनि चुनाव लड्न पञ्चायती वर्गीय सङ्गठनको सदस्य बन्नुपर्ने अनिवार्यता थोपरेर पञ्चायत इतर तत्त्वलाई छेकबार हालियो। पञ्चायतको ढोका झन साँघुरो पारियो। संविधानको तेस्रो संशोधनमा अब उपरान्त व्यवस्थापिका राष्ट्रिय पञ्चायतको चुनाव बालिग मताधिकारका आधारमा हुने, प्रधानमन्त्री राजाले नभई व्यवस्थापिकाले छान्ने तथा प्रधानमन्त्री र मन्त्रीमण्डल व्यवस्थापिकाप्रति उत्तरदायी हुने प्रावधान राख्ने निश्चित भएपछि प्रजातन्त्रवादीहरू दल खोल्ने स्वतन्त्रता बाहेक प्राय सबै कुरा प्राप्त हुने भएकाले आगामी चुनावमा भाग लिने तयारी भित्रभित्र गर्दै थिए। संविधानको तेस्रो संशोधन जारी हुँदा बीपी उपचारार्थ अमेरिका जानुभएको थियो। उहाँले न्युयोर्कबाट किसुनजीलाई फोन गरेर संविधान राम्ररी पढेर मात्र प्रतिक्रिया जनाउनु पर्दछ भन्दै आफू नेपाल फर्किएपछि मात्र प्रतिक्रिया दिने बताउनुभयो। राजाले पञ्चायत पक्षमा मत बढाउने उद्देश्यले अहिले नै बोलेकाले मात्र ती सुधार गरिएको, अन्यथा राजा प्रजातान्त्रिक परिवर्तनका पक्षमा नरहेको स्पष्ट भइसकेको थियो। यो सुधारले पञ्चायतको दायरा र चुनावी प्रक्रिया फराक भएकोले भविष्यमा बहुदलवादीहरूले चुनाव लडेर संवैधानिक प्रक्रियाबाट सरकार बनाउन तथा पञ्चायत कब्जा गर्न सक्ने सम्भावना बढेको हुनाले उनीहरूलाई रोक्न वर्गीय सङ्गठनको सदस्य हुनैपर्ने शर्त थपिएको थियो। पञ्चायती नीति निर्माताहरूको यो आशंका गलत थिएन। पञ्चहरूको सङ्गठन थिएन। पैसा र प्रशासनको भरमा चुनाव जित्नु पर्थ्यो। जनता उनीहरूसित वाक्क दिक्क थिए। पञ्चहरूप्रति न कुनै आकर्षण थियो न आस्था। उनीहरू स्वतन्त्र ढङ्गले केही काम गर्न पाउँदैनथे। दरबार र प्रशासनको राज थियो। शासन प्रणालीमा जनता आफ्नो भावनाको प्रतिनिधित्व भएको अनुभव गर्न पाइरहेका थिएनन्। अर्कातिर काङ्ग्रेस कम्युनिस्ट प्रतिबन्धित भएपछि सङ्गठित जस्ता थिए। सामूहिक ढङ्गले काम गर्थे। लामो समयदेखि सत्ता बाहिर रहेकाले भ्रष्टाचार गरेको, जनताको काम नगरेको जस्तो आरोप उनीहरूमाथि थिएन। उनीहरूको छवि स्वच्छ थियो। प्रजातन्त्रका लागि सङ्घर्ष गरेको तथा दुःख कष्ट झेलेको हुनाले उनीहरूप्रति जनताको सहानुभूति थियो। निरन्तर जनताको हक हितको कुरा उठाउँदै सरकार र राजाकै विरोध गरिआएकाले यिनीहरूले मौका पाए केही राम्रै गर्लान् भन्ने आशा जनतालाई थियो। काङ्ग्रेस कम्युनिस्ट पृष्ठभूमि भएका एवं पञ्चायतभित्र बसेर स्थानीय स्तरमा विकास र जनसेवामा सक्रिय हजारौं पञ्च जनमत सङ्ग्रहका बेला बहुदलतिर लागेका थिए। पञ्चहरू भ्रष्ट, विलासी, दमनकारी र सामन्त मानिन्थे भने बहुदलवादीहरू इमान्दार, जुझारु, जनपक्षीय। राजा राज परिवार समेत खुलेर लाग्दा राज्य सत्ता, प्रशासन यन्त्र, राष्ट्रिय ढुकुटीको व्यापक प्रयोग गर्दा त पञ्चायत पक्षले बहुदलभन्दा 8-9%, 54.76% तथा 45.21% मात्र बढी मत ल्याउन सक्यो भने बहुदलवादीहरू एकताबद्ध एवं अझ सङ्गठित भएर लडेको अवस्थामा पञ्चहरू स्वात्तै बढारिने अवस्था थियो। यो खतरा देखेर बहुदलवादीलाई व्यवस्थामा छिर्न नदिने नियतले अर्को तगारो हाल्दै वर्गीय सङ्गठनको सदस्य बन्नै पर्ने शर्त राखिएको थियो। त्यतिले पनि नपुगी चुनावको उम्मेदवारी फारममा श्री 5 महाराजधिराजको सक्रिय नेतृत्व एवं दलविहीन पञ्चायत व्यवस्थाप्रति आस्था राख्दछु भन्ने बेहोरा पनि उल्लेख गरिएको थियो। ज्यादै ठुलो धर्म सङ्कटमा परेको थियो नेपाली काङ्ग्रेस। बीपीले अमेरिकाबाट फर्केर राजालाई भेट्ने प्रयत्न गर्नुभयो। उहाँले संविधान संशोधन जनमतको परिणामका दृष्टिले पनि अपर्याप्त भएको बताउँदै यसबारे राजासँग कुरा गरेर कुनै विकल्प खोज्ने विचार व्यक्त गर्नुभयो। तर पञ्च र दरबारियाले राजालाई बीपीसँग भेट्न दिएनन्। बीपीले राजालाई भेटे पञ्चहरूको बढेको मनोबल गिर्छ, बहुदलवादीको आत्मविश्वास बढ्छ, चुनावमा पञ्चलाई जिताउनु सकिँदैन, त्यसैले उनीहरूलाई जसरी भए पनि चुनाव बहिष्कार गर्न बाध्य गर्नुपर्छ भन्ने रणनीति उनीहरूको थियो। यो प्रपञ्चमा सबैभन्दा बढी सक्रिय तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा पञ्चायतलाई धाँधली गरेर जिताएको श्रेय सबैभन्दा बढी उनैले पाएको उनको शक्ति र फुर्ती निकै बढेको थियो। उनले काङ्ग्रेस अन्यलमै रहेका बेला तुरन्त चुनाव गराइहाल्ने रणनीति बनाए। बीपीमाथि कार्यकर्ताको पनि दबाव पर्न थाल्यो। उहाँले जिल्ला जिल्ला गएर कार्यकर्तालाई भेटेर उनीहरूको रायअनुसार निर्णय गर्ने बताउनुभयो। बीपीका दायाँ बायाँ रहनुहुने गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई सुरुदेखि नै आफ्नो विचारमा स्पष्ट हुनुहुन्थ्यो। उहाँहरू यस्तो चुनावको कठोर शब्दमा निन्दा गरिरहनु भएको थियो। जनमत सङ्ग्रहका बेला बीपीले राजाप्रति देखाउनु भएको विश्वास तथा राजाको कपटपूर्ण नीति र व्यवहारले गर्दा बीपीको नैतिक शक्ति केही कमजोर भएको थियो। सिंह र भट्टराईलाई राजी नगरी यथास्थितिमा उहाँ एक्लैले कुनै निर्णय गर्न सक्ने सम्भावना थिएन। बीचको बाटो झिक्न उहाँले कम्तीमा राजासँग एक्लै भेट्नु अति जरुरी थियो, जो सम्भव भइरहेको थिएन। ती भेलाहरूको भित्री उद्देश्य आफूमाथिको दबाव मत्थर पार्नु र राजासँग भेटको प्रतीक्षा गर्नु थियो। उहाँले 2037 फागुन 12 देखि चैत 5 सम्म गणेशमानजी किसुनजी समेतलाई लिएर मेची महाकाली भ्रमण गर्ने कार्यक्रम बनाउनु भयो। झापा, सर्लाही, मलङ्गवा, पाल्पा, नेपालगञ्ज, धनगढी अनि काठमाडौँ हरेक ठाउँमा विशाल जनसभा भए। आम जनताले धेरै लामो अन्तरालपछि बीपी कोइरालालाई सुन्न देख्न पाएका थिए। बीपीको अनुहार देख्दै नदेखेको एउटा पुस्ता नै थियो। थुनिएको करिब 20 वर्षपछि ती नागरिकहरूबीच पुग्नु भएको थियो। सर्लाही र काठमाडौँको सभामा म पनि थिएँ। सर्लाहीमा मानिस धेरै नआउन् भनेर प्रशासनले राजमार्गबाट सम्पूर्ण यातायात बन्द गरिदिएको थियो। पञ्चहरूले ठाउँ ठाउँमा अवरोध खडा गरेका थिए। तैपनि दोलखा, रामेछाप, सिन्धुलीका दुर्गम गाउँदेखि मानिस झोलामा सातु चिउरा बोकेर हिँड्दै मलङ्गवा आइपुगेका थिए। त्यहाँको पब्लिक हाई स्कुलभन्दा दक्षिणको खुल्ला मैदान र खेत पुरै भरिएको थियो। बीपी बोल्नु अघि गणेशमानजीले बोलिरहेका बेला सभा बिथोल्ने ध्येयले श्रोताहरूबीच बसेका केही मन्दलेले हल्लीखल्ली गर्न खोजे। तिनलाई नेवी सङ्घका कार्यकर्ताले नियन्त्रण गरेपछि एउटा गुप्तचर भिडमा सर्प आकारका रबर फाल्दै साँप साँप भनेर चिच्यायो। होहल्ला भयो। केही मानिस भागे। हाम्रा स्थानीय साथीले त्यो गुप्तचरलाई च्याप्प समातेर भकुर्दै पर पुर्याए। पछि सरकारले त्यसलाई पदोन्नति गरिदियो।
आम सभापछि भएका छलफल कार्यक्रममा कार्यकर्ताले मनको कुरा प्रष्टसँग राखे। प्राय जहाँ पनि दुई थरी विचार आयो। एक, चुनाव भनेको जनताबीच जाने अवसर हो। हामीले चुनाव छोड्यौँ भने बहुदल पक्षमा आएको 20 लाख मत अल्पत्र पर्नेछ, छरिनेछ। जनता आखिर भोट नहाली बस्ने छैनन्। यत्रो सङ्घर्षपछि जनताले पाएको राष्ट्रिय पञ्चायत सदस्य सांसदको चुनावमा मतदान गर्ने अधिकार उपयोग नगर भन्नु उचित हुँदैन। हामी एक्लो पर्दैछौँ। त्यसैले चुनावमा भाग लिएर सङ्घर्ष गर्दै आफ्नो पक्षमा जनमत बढाउनुपर्छ। हामी बाहिरै बस्यौँ भने यो परिवर्तनको श्रेय पञ्चले नै लिनेछन्। उनीहरूले जनतामाथि अझ निलो चिन्ह बहुदलमा भोट हाल्नेमाथि झन अत्याचार गर्नेछन्। जनतामा निराशा बढ्नेछ। 2, वर्गीय सङ्गठनको सदस्य बनेर चुनावमा भाग लिँदा राजनैतिक र नैतिक दृष्टिले लामो अस्तित्व समाप्त हुन्छ। हामी पनि पञ्चहरू जस्तै हुन्छौँ। त्यसैले केही शर्त राखौँ र राजाले त्यो स्वीकार गरेन भने चुनाव बहिष्कार गरौँ। हामीले भाग नलिएको चुनावलाई अन्तर्राष्ट्रिय क्षेत्रले मान्यता दिँदैन। हामीले बहिष्कार गर्ने निर्णय गऱ्यौँ भने राजाले चुनाव रोकाएर हामीसँग वार्ता गर्नेछन्। काङ्ग्रेस अनिर्णयको बन्दी जस्तो भयो। छलफल र राय सङ्कलन क्रम चल्दा चल्दै सरकारले चुनाव छिट्टै गराइहाल्ने निर्णय गर्यो। चैत 5 सम्म बीपीको कार्यक्रम तय भएको थियो, तर सरकारको दबावमा निर्वाचन आयोगले चैत 9 गते उम्मेद्वारहरूले दरखास्त हाल्ने अन्तिम मिति र 2038 वैशाख 27 गते मतदान हुने कार्यक्रम प्रकाशित गर्यो। बीपीले यसलाई हामीलाई छिट्टै निर्णय गर्नका लागि दबाब दिएको भन्दै काङ्ग्रेसले निर्णय नगरेसम्म चुनाव नहुने विश्वास साथ आफ्नो कार्यक्रम जारी राख्नुभयो। राजालाई भेट्ने प्रयत्न सफल भइरहेको थिएन। ताकिता गर्दा राजाका सचिव रञ्जन राज खनाल हुकुम बक्सिनासाथ खबर गर्छु भनी पन्छिरहेका थिए। बीपी राजालाई सुनाउने अभिप्रायले ठाउँ ठाउँमा भनिरहनु भएको थियो, राजासँग मेरो भेट भयो भने संविधानमा अर्को संशोधन नगरिकनै पनि यसलाई बहिष्कार हुनबाट जोगाउन सकिन्छ। तर पनि राजा वीरेन्द्रले वास्ता गरेनन्। अन्तत नेपाली काङ्ग्रेसले चुनावमा भाग नलिने निर्णय गर्यो। चैत 18 गते काठमाडौँको खुला मञ्चमा आयोजित आमसभामा निर्वाचित बहिष्कारको कारण बताउँदै बीपीले भन्नुभयो, एक त बहुदल पक्षमा परेको 20 लाख मतको कुनै कदर गरिएन। दोस्रो, 20 वर्ष चलाउँदा पनि देशलाई झन सङ्कटमा पार्ने यो अवस्थाले राष्ट्र, राजा, जनता कसैको पनि हित नगर्ने भएकाले हामीले यसलाई अस्वीकार गरेका हौँ। आत्मसम्मान नभएका, देश र जनताको माया नभएका, निजी स्वार्थबाट प्रेरित र बाहिरिया तत्त्वबाट सञ्चालितहरूले राष्ट्रिय पञ्चायतमा जान जस्तोसुकै कागजमा पनि खुरुक्क सही गर्छन्। तर हामी जस्तो आत्मसम्मान र स्वाभिमान भएका, प्रजातन्त्र र राष्ट्रियताप्रति आस्था राख्ने, देशलाई सङ्कटबाट मुक्त गरी राष्ट्रको चौतर्फी विकास गर्न चाहनेहरू अपमानपूर्वक वर्गीय सङ्गठनको सदस्य बन्न जाँदैन। राजनीतिक क्षितिजमा देखिएको अलिकति उज्यालो चुनाव बहिष्कारको यो निर्णय पश्चात च्याप्पै निभ्यो। चारैतिर अँध्यारो भयो। अब प्रजातन्त्र आयो आयो भनी जति उत्साही भएको म विचलित भएँ। राजाप्रति तीव्र रोष जाग्यो भने आफ्नै पार्टीप्रति पनि मन विरक्त भयो। सोचेँ, भो अब राजनीति छोडिदिन्छु, पार्टीबाट टाढा हुन्छु। तर पार्टी र राजनीति छोडेर गर्ने के त? यो प्रश्नले मन मस्तिष्कलाई झन् उद्वेलित गरायो। अन्यौल र अन्धकारको त्यो दौडमा म जथाभावी दौडेँ। केही दिन नराम्रोसँग बरालिएँ।